ङ खसिन मो, ङ खसिन मो, म आउँदैछु। ङ खसिन मो भन्नुको सट्टामा ङ खदिमो पनि भन्छ, ङ खरिमो पनि भन्छ, ङ खरिसिम यसरी पनि भन्छ है। किखनर फेखै, किखनर फेखै, तपाई कहाँ आइपुग्नु भयो? किखनर फेखै। खनर फेखै कि, खनर फेखै कि, कहाँ आइपुग्नु भयो तपाई? खनर फेखै कि। प्रेन ओ ङ ङ्योइर भीम, प्रेन ओ ङ ङ्योइर भीम भनेको चाहिँ पर्खिनुस् है, म हेरेर भन्छु। नौलो ठाउँमा गएको अनि यही ठाउँ भनेर भन्न सकेन क्या, डाइरेक्ट यताउति हेर्न पर्यो अनि बल्ल भन्छ। प्रेन ओ ङ ङ्योइर भीम। औद्योगिक क्षेत्र फेखै, औद्योगिक क्षेत्र फेखै, औद्योगिक क्षेत्र आइपुगे, औद्योगिक क्षेत्र फेखै। फेखल मेइ, फेखल मेइ, आइपुग्न आँट्यो, फेखल मेइ। तारे फेखल मेइ, तारे फेखल मेइ, अब आइपुग्न आँट्यो, तारे फेखल मेइ। अब भन्नुपर्दाखेरि तारे पनि भन्छ, त्वारे पनि भन्छ, तयरे, तयरो अलग अलग तरिकाले भन्ने गरिन्छ है।
नेपाली भाषामा तिमलाई पनि भन्छ, तमलाई पनि भन्छ, माछा पनि भन्छ, माछो पनि भन्छ, ढुङ्गा पनि भन्छ र ढुङ्गो पनि भन्छ, तर भाषा फरक हुँदैन। तर हाम्रो गुरुङहरू यति विद्वान छ कि फरक लबजमा बोलेको सुनेकै भरमा भाषा नै फरक भनिदिन्छ। वास्तवमा यिनीहरू भनेको भाषा विरोधी तत्त्वहरू हो, सतर्क रहनुहोला।
फेखल मेइमो, फेखल मेइमो, आइपुग्न आँटेको छ, फेखल मेइमो। फेखल मेइमो भन्नुको सट्टामा फेखल महेसुमो अथवा फेखल महेसिम यसरी पनि भन्छ है। फेखल मेइतो, फेखल मेइतो भन्नु चाहिँ आइपुग्न आँट्यो क्या, फेखल मेइतो अथवा फेखल मेयासे, त्यस्तै गरी फेखल मेहे यसरी पनि भन्छ। फेखल मेइतो अथवा फेखल मेयासे, त्यस्तै गरी फेखल मेहे। फेखब तेतै, फेखब तेतै, आइपुग्ने बेला भयो, फेखब तेतै। धे भन्नुको सट्टामा धी पनि भन्ने गरिन्छ है। धे अथवा धी भनेको बेला, धे भनेको फेरि यज्ञ हो, पूजा हो, धे त्यो चाहिँ नाके स्वर लाएर भन्नुपर्ने हुन्छ। यो चाहिँ सादा धे हो, धे। फेखब तेतै, फेखब तेतै मो, फेखब तेतै मो, आइपुग्ने बेला भएको छ, फेखब तेतै मो अथवा फेखब ते तसुमो, त्यस्तै गरी फेखब ते तसिम अनि फेरि फेखब ते तसुम यसरी पनि भन्ने गरेको पाइन्छ।